पैसा दिँदैन भन्ने कुरो भएको थियो होइन एकचोटि त?
पैसा दिँदैन भने मैले आत्महत्या गर्न पनि आँटेको थिएँ।
तपाईँ यहाँ योभन्दा अगाडि कति दिन अगाडि आउनु भएको थियो याद छ?
एक महिना अगाडि आएको थिएँ।
एक महिना अगाडि है। तपाईँको एकजना चिर परिचित व्यक्तिले चाहिँ 3 लाख पैसा दिनुभएको थियो। अनि कति महिनापछि, कति महिना हुँदाखेरि पैसा नदिएको तपाईँको?
6 महिना।
6 महिना हुँदाखेरि पैसा नदिएपछि तपाईँ मसँग आएर उसको फोटोहरू लिएर मैले फोन गर्दाखेरि पनि दिन नखोजेपछि फोटो पब्लिक गरेपछि उसले कति दिनपछि पैसा दियो तपाईँलाई याद छ?
त्यस्तै एक महिना पछि दियो होला, 20 दिन।
20 दिन, 20-22 दिनपछि दियो होला है। अहिले तपाईँको पैसा एकाउन्टमा झरिसक्यो नि, कति हो पैसा?
झरिसक्यो। 3 लाख।
3 लाख। अब तपाईँले के अरे एउटा उहाँ तपाईँले त्यतिखेर चाहिँ के भनेर आउनु भएको थियो भने मलाई मेरो क्युआर थियो, अनि क्युआरबाट चाहिँ मैले अरूलाई पैसा हाल्न नजानेको हुनाले चाहिँ एकजना दाइलाई मैले पैसा हाल्न लागेको थिएँ मेरो एकजना मान्छेलाई। अनि उहाँले मेरो खातामा चाहिँ पैसा देख्नु भएछ। पैसा देखेपछि उहाँको आफ्नै खातामा हाल्यो भन्ने कुरा थियो होइन, त्यसरी हालेको हो नि।
हो नि त।
तपाईँले उहाँसँग चाहिँ कसरी चिनजान भएको थियो? पहिले भेटघाट थियो के थियो?
भेटघाट थिएन, अब विदेश पठाउने काम गर्नुहुने रहेछ उहाँले।
ए त्यही सिलसिलामा चिनजान भएको। ए अनि तपाईँको त्यो पैसा हाल्दाखेरि तपाईँलाई थाहा थिएन है?
थिएन थाहा।
कसरी थाहा पाउनुभयो तपाईँले पैसा तपाईँको खातामा पैसा झऱ्यो, तपाईँको म्यासेज आएपछि थाहा पायो कि कस्तो?
मेसेज आएदेखि थाहा भयो।
ए अनि पछि हामीसँग जोडिसकेपछि हामीले फोटो पब्लिक गरेपछि चाहिँ फोटो पब्लिक नगर्नु पैसा दिन्छु भन्दै हुनुहुन्थ्यो के अरे होइन। त्यो गर्दा गर्दै करिब करिब 2 हप्ता समथिङ पछि पैसा हाल्नुभयो। अहिले पैसा क्लियर हो नि?
अहिले क्लियर भइसक्यो, दिइसक्यो पैसा।
के भन्नुभयो तपाईँलाई? मेरो फोटो डिलिट गर्न लाउनुहोस्, अबदेखि फोटो मैले तपाईँलाई पैसा दियो भन्यो होला होइन, त्यही भएर तपाईँ फोटो डिलिट गर्न आउनुभएको।
त्यही भएर डिलिट गर्न आएको।
पैसा आएको स्योर हो नि?
पैसा आइसक्यो।
ल अघि मैले उहाँको स्टेटमेन्ट पनि देखेँ, स्टेटमेन्ट पनि आएको देखेँ। कहीँ कतै गाउँघरको सोझा साझा चेलीहरूलाई यसरी मोबाइलमा सहयोग गर्नुपर्नेको साटो सहयोग गर्ने नाममा चाहिँ यसरी आफ्नो खाताबाट पैसा निकालेर चाहिँ आफ्नै खातामा हालेको देखिन्छ, अरूको मोबाइलबाट पैसा देखेपछि हालेको देखिन्छ। यो एकदमै अपराध हो, यसरी गर्न पाइँदैन। सल्लाहले साबडी माग्न पाइयो र अरूको मोबाइल आफ्नो खाता पायो भन्दैमा सहयोग गर्नुपर्ने ठाउँमा यसरी आफ्नो खातामा पैसा हाल्न चाहिँ नपाई, यो एकदमै राम्रो होइन। अहिले हामीले उहाँको फोटो पब्लिक गरेपछि चाहिँ उहाँले पैसा दिएको अवस्था छ। अनि त्यही भिडियो डिलिट गर्नलाई उहाँ सिस्टर आउनुभएको रहेछ, स्टेटमेन्ट पनि मैले हेरेँ, पैसा आएको रहेछ। हामी उहाँलाई अवगत गर्न चाहन्छौँ, भन्न चाहन्छौँ उहाँ जस्तै सोझा चेलीहरूलाई तपाईँले अरूलाई पनि यस्तो गरेको हुनसक्छ, त्यो नगर्नु होला। तपाईँको यो फोटो प्राइभेट डिलिट हुँदैमा तपाईँको मन डिलिट, तपाईँको मन सफा हुने होइन। तपाईँ मनलाई सफा आफैले बनाउनुहोस्। संसार गोलो छ, एक दिन अवश्य मर्नुपर्नेछ भने तपाईँले चाहिँ ती कुराहरूलाई मनन गर्दै अबदेखि आइन्दा चाहिँ यस्तो काम नगर्नु होला भन्न चाहन्छु। के छ बहिनी, तपाईँलाई पैसा आएकोमा तपाईँ खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ?
म खुसी छु।
खुसी हुनुहुन्छ? पैसा दिँदैन भन्ने कुरो भएको थियो होइन एकचोटि त?
पैसा दिँदैन भने मैले आत्महत्या गर्न पनि आँटेको थिएँ। धेरै रेगा थियो मलाई पैसा नदिए।
अनि आफ्नो लागि त ठुलो कुरो हो नि त 3 लाख पैसा भनेको त। अनि यसरी अनि अब एकदमै यहाँ आउँतिर आतिर आउनु भएको थियो। अनि मैले धेरै कुराहरू एजेन्टलाई गरेँ, उसले हाल्छु हाल्छु भन्ने नहाल्ने भएको थियो। त्यस्तो आत्महत्या गर्ने काम चाहिँ गर्नु हुँदैन बहिनी। जिन्दगीको जिन्दगीमा अनेकौँ उतार चढावहरू आउँछन् है। अबदेखि त्यसरी आफ्नो मोबाइलहरू अरूलाई नआएको भन्दैमा अरूलाई दिनु भएन। अहिले के छ तपाईँको, बरु ब्याङ्किङ मोबाइल ब्याङ्किङ चलाउन आउँदैन भने ब्याङ्किङ नै मोबाइल ब्याङ्किङ नै नखोलाउने क्या, एटिएम लिने होइन, चेक दिने, चेकबाट लिने, त्यो गर्नुपर्छ।
मैले चलाउन आइहाल्छ अब।
अहिले आउँछ आउँदैन?
आइहाल्छ
अहिले 100% आउँछ नि।
आउँछ।
अब त तपाईँलाई थाहा छ नि, थाहा भयो नि, आफ्नो मोबाइल अरू दिनु हुँदैन, ल अरू नदिनु होला है।
थाहा भइसक्यो। नदिनु।
ल उहाँले जसले चाहिँ हाम्रो यो हामीले फोटो पब्लिक गरेर पैसा दिनुभयो उहाँले धन्यवाद। फेरि पनि भन्छौँ, नेक्स्ट टाइममा अरूलाई यस्तो कार्य चाहिँ नगर्नु होला भन्न चाहन्छु। Thank you. हस् आमा, हुन्छ।